आइएमई लाइफ इन्सुरेन्सले असारको 21 गतेदेखि प्रिमियम मूल्यमा आइपिओ निष्कासन तथा बिक्री खुला गरिरहेको छ। आजको यो भिडियोमा हामी यसै आइएमई लाइफ इन्सुरेन्सको आइपिओको बारेमा चर्चा गर्नेछौँ। यस कम्पनीको आइपिओमा हामीले कहिलेसम्म आवेदन दिन सकिन्छ, कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो देखिएको छ भने दोस्रो बजारमा पहिलो कारोबारको लागि नेप्सेले यो कम्पनीलाई कतिदेखि कतिसम्मको ओपनिङ प्राइस रेन्ज दिनेछ अनि कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि बोनस सेयर अथवा राइट सेयर दिन सक्ने सम्भावना रहेको छ, कतिसम्म बोनस सेयर र कति राइट सेयर दिन सक्छ कम्पनीले, त्यसको बारेमा पनि सबै जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। आइएमई लाइफ इन्सुरेन्स कम्पनीले प्रति किता 136 रुपैयाँ 91 पैसा प्रिमियम थप गरेर 236 रुपैयाँ 91 पैसाको दरमा 1 करोड 20 लाख किता आइपिओ बिक्री गर्न लागेको छ। यसमध्ये 10% अर्थात् 12 लाख किता सेयर यसले वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि निष्कासन तथा बिक्री गरिसकेको छ भने 5% अर्थात् 6 लाख किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको छ भने अर्को 5% अर्थात् 6 लाख किता नै सामूहिक लगानी कोषको लागि पनि सुरक्षित भइसकेको छ। हामी सर्वसाधारण लगानीकर्ताहरूले कम्पनीका कर्मचारी, सामूहिक लगानी कोष र वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि बाँडफाँड गरेर बाँकी रहेको 96 लाख किता सेयरको लागि आवेदन दिन सक्ने व्यवस्था यस कम्पनीको आइपिओमा रहेको छ। हामी सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा असारको 21 गतेदेखि 25 गतेसम्म आवेदन दिन सकिनेछ र सो अवधिमा सबै सेयर बिक्री नभएमा साउनको 4 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्मको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ भने हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आस्पा प्राप्त बैंक, वित्तीय संस्था र मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। र यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सिभिल क्यापिटल रहेको छ। कम्पनीको रेटिङ हेर्दा केयर नेपालले यो आइएमई लाइफ इन्सुरेन्स कम्पनीको आइपिओलाई केयर एनपी BBB+ issuer rating प्रदान गरेको छ अनि जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। आइपिओ पछि चुक्ता पुँजी जारी पुँजी बराबर अर्थात् 4 अर्ब रुपैयाँ पुग्नेछ। आइपिओ पछि कम्पनीमा संस्थापक लगानीकर्ताहरूको हिस्सा 70% र सर्वसाधारण लगानीकर्ताहरूको हिस्सा 30% रहनेछ। आइपिओ निष्कासनपछि कम्पनीको सेयर प्रिमियम खातामा 1 अर्ब 56 करोड 12 लाख 71 हजार रुपैयाँ जम्मा हुनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्म आइएमई लाइफ इन्सुरेन्स कम्पनीले 37 करोड 84 लाख 33 हजार रुपैयाँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ। त्यस्तै आर्थिक वर्ष 2080-81मा 48 करोड 38 लाख 35 हजार रुपैयाँ र आर्थिक वर्ष 2081-82मा 62 करोड 52 लाख 51 हजार रुपैयाँ नाफा कमाउने कम्पनीले प्रक्षेपण गरेको छ। आइपिओ बिक्रीपछि चुक्ता पुँजी 4 अर्ब रुपैयाँ पुग्नेछ भने यसको आधारमा नियामकीय निकाय नेपाल बीमा प्राधिकरणको निर्देशन अनुसार 5 अर्ब पुँजी पुर्याउन अझै पनि 1 अर्ब आवश्यक हुने देखिन्छ। यस्तै कम्पनीको प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थ हेर्ने हो भने कम्पनीको प्रति सेयर नेटवर्थ 2076-77मा 131 रुपियाँ 26 पैसा रहेको थियो। 77-78मा त्यसबाट वृद्धि भएर 152 रुपियाँ 51 पैसा पुगेको थियो भने 78-79मा 176 रुपियाँ 53 पैसा पुगेको थियो। अनि चैत्र मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार 145 रुपियाँ चाहिँ यसको प्रति सेयर नेटवर्थ देखिएको छ भने आर्थिक वर्ष 2079-80को अन्तिमसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 140 रुपियाँ 23 पैसा पुग्ने प्रक्षेपण रहेको छ। र त्यसैगरी कम्पनीको प्रति सेयर आम्दानी हेर्ने हो भने 14 रुपियाँ 19 पैसा 2076-77मा रहेको थियो। त्यसपछि 77-78मा पुग्दै गर्दा 21 रुपियाँ 1 पैसा देखिएको थियो भने आर्थिक वर्ष 78-79मा 23 रुपियाँ 24 पैसा रहेको थियो। अनि चैत्र मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण हेर्ने हो भने 9 रुपियाँ 21 पैसा चाहिँ यसको अहिलेको प्रति सेयर आम्दानी अर्थात् अर्निङ पर सेयर देखिएको छ भने आर्थिक वर्ष 79-80को अन्तिमसम्म 7 रुपियाँ 57 पैसा चाहिँ यसको प्रति सेयर आम्दानी पुग्ने कम्पनीले प्रक्षेपण गरेको छ भने आर्थिक वर्ष 81-82 सम्म प्रति सेयर नेटवर्थ 162 रुपियाँ 39 पैसा र प्रति सेयर आम्दानी 12 रुपियाँ 51 पैसा पुग्ने भनेर चाहिँ यसले प्रक्षेपण गरेको छ। र अब धेरैजना साथीहरूको प्रश्न रहन सक्छ, यो कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा होला अथवा यसको ओपनिङ प्राइस रेन्ज कतिदेखि कतिसम्मको हुनेछ त भन्ने विषयलाई लिएर। नेप्सेले कुनै पनि कम्पनीलाई ओपनिङ प्राइस रेन्ज दिँदा त्यसको लास्ट टाइम जुन अडिट आएको अथवा अडिट भएको आर्थिक वर्षको रिपोर्ट छ त्यसैको प्रति सेयर नेटवर्थको आधारमा चाहिँ सेकेन्डरी मार्केटमा कारोबारमा चाहिँ ल्याउने गर्दछ। भनेपछि यो कम्पनीको हामीले लास्ट टाइम 78-79 को अडिटेड रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ 176 रुपियाँ 53 पैसा रहेको छ। न्यूनतम 176 रुपियाँ 53 पैसादेखि अधिकतम यसको 3 गुणा अर्थात् 529 रुपियाँ 59 पैसासम्मको चाहिँ यसले ओपनिङ प्राइस रेन्ज नेप्सेमा पाउने देखिएको छ। र अहिले धेरै कम्पनीको हेर्ने हो भने अलिकति हाई रेन्जमा नै ओपन भएका छन्, तसर्थ यो कम्पनीको पनि 500 आसपासमा नै ओपन हुन सक्ने चान्स चाहिँ धेरै देखिएको छ। र अब कम्पनीको आइपिओ बिक्री पछाडि बोनस सेयर अथवा राइट सेयर दिन सक्ने सम्भावना कस्तो रहेको छ त भन्ने पनि तपाईहरुको प्रश्न रहन सक्छ। बीमा प्राधिकरणले बीमा कम्पनीहरूलाई जीवन बीमा कम्पनीको हकमा चाहिँ 5 अर्ब न्यूनतम पनि चुक्ता पुँजी पुर्याउनु पर्ने प्रावधान राखेको छ। त्यसै अनुसार चाहिँ यो कम्पनीले पनि आइपिओ निष्कासन गरिसकेपछि यसको चुक्ता पुँजी जम्मा 4 अर्ब रुपैयाँ पुग्नेछ र त्यस पछाडि यो कम्पनीले कमसेकम पनि 25% चाहिँ बोनस सेयर वितरण गर्न सक्ने क्षमता देखिएको छ। यस आधारमा तपाईहरुले आइपिओ पाउनुभयो भनेदेखि चाहिँ तपाईले त्यो आइपिओलाई केही समयसम्म होल्ड गर्नुभयो भने यस कम्पनीले वितरण गर्ने बोनस सेयरमा पनि तपाईहरु चाहिँ योग्य हुन सक्नुहुनेछ। अब एउटा बीमा कम्पनी भएको हुनाले तपाईले यो कम्पनीको आइपिओलाई चाहिँ लङ टर्ममा जान पनि सक्नुहुन्छ, किनकि कम्पनीले आफ्नो व्यवसाय विस्तार गर्नको लागि अन्य कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि पुँजी वृद्धि गर्दै लैजानु पर्ने हुन्छ। अनि पुँजी वृद्धि गर्दै लैजाँदाखेरि कम्पनीले लगानीकर्ताहरूलाई बोनस सेयर अथवा राइट सेयर चाहिँ वितरण गर्दै जान सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दा चाहिँ तपाईहरुले बीमा कम्पनीको अनि राम्रो राम्रो माइक्रो फाइनेन्स कम्पनीहरूको आइपिओ चाहिँ होल्ड गर्न पनि सक्नुहुनेछ। र अब सेकेन्डरी मार्केटमा कतिसम्म मार्केट प्राइस होला त भन्ने पनि साथीहरूको प्रश्न रहन सक्छ। अहिले हामीले सबै बीमा कम्पनीहरूको हेर्ने हो भने लगभग लगभग 500 भन्दा माथि नै चलिरहेको छ सेयर मूल्य। अनि पछिल्लो समय बीमा कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण पनि एकदमै उल्लेख्य रूपमा देखिरहेका छौँ। त्यस कारणले गर्दा यो कम्पनीको सेयर मूल्य पनि हामीले सेकेन्डरी मार्केटमा चाहिँ 500 भन्दा माथिकै रेन्जमा चाहिँ कारोबार भइरहेको देख्न पाउनेवाला छौँ। अझ कम्पनीले आइपिओ निष्कासनपछि बोनस सेयर पनि वितरण गर्ने भएको हुनाले लगानीकर्ताहरूको झनै आकर्षण रहनेछ। त्यस आधारमा पनि कम्पनीको सेयर मूल्य चाहिँ हामीले सोचेभन्दा केही माथिसम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिएको छ। र अब कम्पनीको आइपिओमा चाहिँ तपाईहरुले धेरै किताको लागि आवेदन दिन जरुरी छैन। यदि तपाईहरुसँग पर्याप्त रूपमा पैसा छ भने तपाईहरुले 20 कितासम्म पनि आवेदन दिन सक्नुहुन्छ। यदि होइन भने तपाईहरुले 10 किता मात्रै आवेदन दिँदा पनि फरक चाहिँ पर्दैन है त। तर अब कम्पनीको आइपिओ प्रिमियममा आएको हुनाले सबै लगानीकर्ताहरूले अथवा 9 लाखभन्दा बढी करिब 10 लाख लगानीकर्ताहरूले नै आइपिओ भर्छन्, योग्य हुन्छन् भन्ने चाहिँ हुँदैन। त्यसको आधारमा तपाईहरुले चाहिँ यदि 10 लाखभन्दा कम आवेदन परेको अवस्थामा केही लगानीकर्ता साथीहरूले 20 कितासम्म पनि प्राप्त गर्न सक्ने सम्भावना रहन जान्छ। त्यस कारणले गर्दा तपाईले पहिलो दिनमा कति आवेदन पर्छ त्यसको आधारमा पनि 20 किता आवेदन दिने कि 10 किता आवेदन दिने भन्ने विषयको बारेमा चाहिँ निर्णय गर्न पनि सक्नुहुन्छ। अथवा तपाईसँग चाहिँ पैसा छ भने तपाईले 20 किता चाहिँ ट्राई गर्दा पनि हुन्छ है त। तर छैन भने तपाईले 10 किता चाहिँ आवेदन दिनुहोला, किनकि बीमा कम्पनीहरूमा चाहिँ हामीलाई प्रिमियममै आइपिओमा आवेदन दिँदै गर्दा पनि घाटा चाहिँ हुने छैन।